तपाईँले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डपछि माओवादी आन्दोलनको नेतृत्व गर्ने जिम्मा लिनुहुन्छ कि लिनुहुन्न भन्ने छ, सम्भवतः तपाईँकै शुभचिन्तकको प्रश्न हो यो। अथवा पूर्व माओवादीहरू एकता हुने सम्भावना छ कि छैन? यदि यो सफल भएमा तपाईँ चाहिँ प्रचण्डको उत्तराधिकारी बन्नुहुन्छ त भन्ने छ।
अब एकता नहुँदै उत्तराधिकारको कुरा नगरौँ। एकतै भएको छैन, उत्तराधिकारीको कुरा गर्ने हो भने यो देशमा पहिरो जान्छ, त्यस्तो कुरा होइन। कुरा के हो भने यो उत्तराधिकारी बन्ने एकताको कुरा भएन कि कुरा अघि हामी सबैले भन्यौँ, तपाईँहरू सबैलाई एउटै कुरा हो। मलाई लाग्छ गाउँ गाउँमा बसेका युवादेखि कम्युनिस्ट समर्थक जनतादेखि समाजवादीदेखि सबैको अपेक्षा के हो भने माओवादीहरू रूपान्तरित हुन्, कम्युनिस्टहरू रूपान्तरित हुन्, एकताबद्ध बनुन्, देशलाई निकास दिउन्, हामी साथ दिन्छौँ भन्ने नेपाली जनताको यो चाहिँ मुख्य चाहिँ विषय हो। त्योमा हामी एकदम प्रतिबद्ध छौँ र अहिले जस्तो छ त्यसै घस्याङ मस्याङ मिलाइहालौँ, फच्चे भयो यताउता, यस्तो कुरा चाहिँ हुँदैन। गम्भीर समीक्षा हुनुपर्छ। र तपाईँको चाहिँ हामी त एकदम रिक्वेस्ट के छ भने होइन, हामीले धेरै साथ दिएको पुराना सिनियर नेताहरूलाई एकचोटि हामीलाई उत्तराधिकारी नभने पनि हाम्रो टिमलाई पङ्क्तिलाई जिम्मा दिएर हेर्नुहोस् न। यो चाहिँ हाम्रो चाहना छ कि यो लुकाउनु पर्ने कुनै कुरा छैन। हेर्नु, अब बुढो भइसक्यो नि त, उहाँहरूले नै 20 वर्ष नछोडेपछि हामी 80 वर्ष भइहाल्छौँ त, अनि कहिले गर्ने त? अब यहाँ युवाको कुरा पनि छ। मेरो भनाइ के छ भने तपाईँको पालो हाम्रो पछि हो के, मेरो त त्यो छ। एकचोटि गर्न दिनुहोस् न, ल हेर्नुहोस् त कसरी गर्नुपर्छ माओवादीले, कम्युनिस्टहरूले कसरी गर्नुपर्छ जनताको सेवा। मलाई लाग्छ यो पहाड भत्काएर सम्भव बनाइदिन्छु जस्तो लाग्छ कि। गर्न दिनुहोस् न, आफू पनि नगर्ने अर्कोलाई पनि गर्न नदिने, बुढो गोरुले थुने जस्तो थुनेको थुने, यो चाहिँ गर्नु भएन भन्ने हाम्रो छ। झलकजीले एउटा आर्टिकल लेख्नु भएको छ, मैले पढेँ, अर्को हरिरोकाले पनि लेख्नु भएको छ। ती कुरा ठिकै छन्। बुद्धिजीवीलाई पनि हाम्रो आग्रह के छ भने लेख्ने मात्रै होइन, जोतिनु पर्यो, गरौँ के एकचोटि नेपाली जनता उकुस मुकुस गरौँ न। त्यसकारण के छ हो, यो त हाम्रो पुराना नेताहरू पनि रेस्पेक्ट छ, उहाँहरूले मान्नुभयो भने त हामी त खोरिया फाँडेर खाने मान्छे हो नि, हामीलाई सम्पत्ति चाहिँदैन के, हामीलाई खोरिया दिनुहोस्, हामी खोरिया फाँडेर खान्छौँ, त्यस्तो कुरा हो नि। त्यसकारण के छ भने यो चाहिँ हुन्छ। हेर्नुहोस्, यति कुरा राखेँ, धन्यवाद।
हस्, धन्यवाद। यहाँहरूले थुप्रै प्रश्नहरू पठाउनु भयो होला।
पहिलो कुरा म के भन्न चाहन्छु भने मैले 63 देखि अहिलेसम्म निरन्तर संसद छु। चारचोटि मन्त्री हुँदाखेरि 36 महिना मन्त्री पनि भएँ र मैले शान्ति मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, ऊर्जा मन्त्रालयमा पनि मैले काम गरेँ। मैले गरेका अब कामहरूको अहिले धेरै मैले चर्चा गर्न चाहँदैन। मैले त्यहाँ शान्ति मन्त्रालयमा गएर घाइते योद्धाहरू अथवा शहीद परिवारहरूको लागि केही गर्न सकिन्छ भन्ने प्रयास गरेँ। ऊर्जा मन्त्रालयमा गएर अन्धकारमा भएका जनतालाई उज्यालोमा ल्याउन मैले भगीरथ प्रयत्न गरेँ। गृह मन्त्रालयमा गएर पुलिसभित्रका समस्याहरूलाई समाधान गर्ने प्रयत्न गरेँ। अर्थ मन्त्रालयमा गएर गरिब केन्द्रित, दलित केन्द्रित, महिला केन्द्रित, उत्पादन केन्द्रित एउटा नीति र योजना बनाएर देशलाई बदल्न सकिन्छ भन्ने प्रयास गरेँ। त त्यो मेरो प्रयास त्यति कामयाबी हुँदो रहन्छ। मैले अघि भनेको थिएँ नि, नीति, ऐन, कानुन, फन्डामेन्टल्सहरू विपरीत हुँदा रहेछन् भन्ने कुरा त्यसैको अनुभूतिको रूपमा मैले भनेको थिएँ। त्यसकारणले अहिले संसदीय अब हामीले संविधानले समाजवाद उन्मुख एउटा अर्थतन्त्र भनेको अवस्थामा तीन खम्बे अर्थनीति भनेको छ। हुन त एउटा खम्बा भाँचिसक्यो, सहकारीको खम्बा भाँचिसक्यो, फेरि पनि तीन खम्बे अर्थनीति भनेको छ। त्यसका आधारमा नेपालको एउटा आर्थिक विकास, त्यहाँभित्र एउटा खम्बा सहकारी भनेको समुदाय पनि हो, जनता पनि हो, सहकारी भनेको समाज पनि हो। त्यसलाई इम्पावर गरेर अगाडि बढाउने एउटा वातावरण, एउटा कानुनी मान्यता त छ, तर त्यसलाई कार्यान्वयनको सट्टा त्यो अहिले झन् ध्वंस भइरहेको अवस्था त छ।
र यी अहिलेका अवस्थाहरूलाई सुधार गर्नका लागि संविधानभित्र भएका मौलिक अधिकार, 31वटा मौलिक अधिकार जसका लागि राज्यको अर्थतन्त्रको विस्तार नगरी, आर्थिक वृद्धि नगरी ती कुराहरू पुरा हुन सक्ने अवस्था छैनन्। त्यो पुरा गर्नका लागि हामीले फेरि एकचोटि आम मतलब देशको अर्थतन्त्रकै उत्पादनकै क्षेत्रमा त्यसलाई आत्मनिर्भर बनाउने दिशामा घनीभूत रूपले एजेन्डा मैले सदनमा नै बोलेको छु कि 10वटा 11वटा एजेन्डामा हामी राष्ट्रिय सहमति गरौँ, ती एजेन्डामा नै काम गरौँ, त्यो एजेन्डाभन्दा बाहिर काम नगरौँ, विमति नगरौँ भनेर मैले सदनमा पनि बोलेको छु। र त्यतातिर त्यसलाई लैजाने प्रयत्न त गरिएको छ, तर मैले एउटा सदस्यको हैसियतले मात्रै प्रयत्न गरे सम्भव हुँदो रहन्छ। मुख्य नेतृत्वहरूले त्यो कुरालाई स्वीकार गर्दाखेरि त्यतातिर गर्न सकिने सम्भावना हो। संसदीय व्यवस्थामै छौँ। संविधानले भनेको पुरातनवादी संसदीय व्यवस्था भनेको थिएन। समावेशी समानुपातिक एउटा प्रणाली सहितको एउटा नयाँ खालको संसद त हो, तर पनि त्यसमा अलि विशिष्ट खालको छ भनेर हामीले परिभाषा संविधानमा गर्यौँ। तर आज पुरानै संसदको रूपमा चलिरहेको अवस्था मैले अघि तपाईँलाई भनेको थिएँ, एजेन्डाको बहस कसरी भइरहेछ भन्ने कुरा मैले अघि नै भनि पनि सकेको छु। त्यसकारणले ती कुराहरूलाई कार्यान्वयन गर्ने कुराहरूमा प्रयास गर्ने कुरा हो। त्यो प्रयासले कति उपलब्धि हुन्छ हुँदैन भन्ने कुरा एक म हटेपछि मेरो बजेट सबै काटियो, मेरो कार्यक्रम सबै काटियो, है त्यो फेरि लागू हुन पाउँदैन। हाम्रो सिस्टम त्यो छ। राजनैतिक अस्थिरताको अन्त्य नभएसम्म हुँदैन। राजनैतिक अस्थिरताको लागि बहुमत चाहिँदैन। राजनैतिक अस्थिरता अन्त्य गर्न मेन्टालिटीमा सुधार गर्नुपर्छ, सोचमा सुधार गर्नुपर्छ। सङ्ख्या होइन, सोच हो। त्यो सोच नै खराब छ, अस्थिर सोच छ आज हाम्रो पार्टी नेताहरूसँग, त्यसले गर्दा बिग्रेको छ। त्यसलाई गर्ने मैले एजेन्डाहरू 11वटा एजेन्डाहरू प्रस्तुत गरेको छु। त्यो एजेन्डामा सहमति गर्दा हामीले त्यो राष्ट्रका एजेन्डालाई कार्यान्वयन गर्न सक्छौँ भन्ने मेरो मान्यता हो। र यति भनेर म के भन्न चाहन्छु भने यो अघि एउटा उहाँहरूलाई सोधेको प्रश्नको अलिकति मैले पनि थपेर उत्तर दिने मन मलाई लागेको छ, किनभने मैले त्यो बाटोमा भन्न बाँकी छ। ध्रुवीकरणको कुरा, कम्युनिस्ट ध्रुवीकरणको कुरा अथवा समाजवाद निर्माणको एउटा अभियानमा कम्युनिस्ट पार्टी मात्रैको ध्रुवीकरणले सम्भव छैन। देशलाई प्रगतिको दिशामा, आत्मनिर्भरताको दिशामा र एउटा राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको पक्षमा रहने सबै आम सचेत वर्ग, सबै तबका सबैलाई एउटा नयाँ ध्रुवीकरणमा लग्नु छ। त्यो नयाँ ध्रुवीकरणमा लग्नका लागि अब पुरानो नेतृत्वबाट यो सम्भव छैन। हामीले प्रयास गर्छौँ, अझ हामीभन्दा अगाडिको पुस्ता आएर यसको नेतृत्व गरोस्। थालनी हामीले गर्यौँ र आजबाट यो सुरु गरेका छौँ। पुरानो पुस्ताबाट सम्भव छैन र हामीले सुरु गरेका छौँ र अगाडिको पुस्ता आएर यसलाई अगाडि बढाओस् भन्ने मेरो भनाइ हो। त्यसमा एउटा शर्त छ, आफैप्रति एउटा शर्त छ। कुन शर्तमा ध्रुवीकरण त भन्दाखेरि नेतृत्व, पुरानो नेतृत्वलाई सम्मान गर्ने, गाली नगर्ने र उहाँहरूका गल्तीबाट सिक्ने, उहाँहरूका गल्तीबाट सिक्ने, सिकेर फेरि उही प्रवृत्ति उही तरिका हो भने किन चाहियो, त्यो गर्नै पर्दैन। ती गल्तीहरूबाट सिकेर सच्याएर त्यो नदोहोऱ्याउने सङ्कल्पका साथको नयाँ ध्रुवीकरणको अभियान पनि भन्न सकिन्छ यसलाई भन्ने कुरा पनि, र त्यो एउटा सङ्कल्पको रूपमा आज हामी उपस्थित भएका हौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। धन्यवाद।
यसमा सानो क्वेसन एड गर्न चाहन्छु। त्यसको त्यो ध्रुवीकरण गर्दाखेरि चाहिँ नेतृत्व यहाँहरू आफैले गर्ने हो कि अर्को पुस्तालाई दिन तयार हुनुहुन्छ तपाईँहरू?
मैले भनिसकेँ, मैले त आह्वान गरिरहेको छु, तपाईँले मैले आह्वान चारचोटि पाँचचोटि सुनिसक्नुभयो होइन। हामीले यसको प्रारम्भ गरेका छौँ, नयाँ पुस्ता जोडिन आउनु पर्यो र यसमा माओवादी भनेको शक्ति अथवा हामी भएका अहिले कम्युनिस्ट शक्ति मात्रै भएर पनि पुग्दैन। आम जनताको ठुलो पङ्क्ति छ, बुद्धिजीवीको ठुलो पङ्क्ति छ, नागरिक समाजको ठुलो पङ्क्ति छ जो देश बनाउन चाहन्छ। आज विदेशमा चालिसौँ पचासौँ लाख हाम्रा श्रमिकहरू हुनुहुन्छ, उहाँहरू देश बनाउन चाहनुहुन्छ, उहाँहरूले विकल्प खोज्नु भएको छ। विकल्पको रूपमा सबै मिलेर एउटा नयाँ ढङ्गले अगाडि बढ्ने सङ्कल्प गरौँ, राष्ट्र निर्माणको प्रति प्रतिबद्ध भएर गरौँ भन्ने कुरा हो। त्यसमा आम पङ्क्ति र नयाँभन्दा नयाँ पुस्ता आएर नेतृत्व गर्नुपर्छ भन्ने मेरो भनाइ हो। धन्यवाद।
हस्, धन्यवाद।